श्री परमात्मने नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। भीष्मद्रोण तथा जयद्रथजला गान्धार नीलोत्पला शल्यग्राहवती कृपेण बहनी कर्णेन बेलाकुला अश्वत्थाम विकर्ण घोरमकरा दुर्योधनवर्तिनी सोतीर्णा खलु पाण्डवैरणनदी कैवर्तक केशव। पाराशर्यवच सरोजममलं गीतार्थगन्धोत्कटं नानाख्यानककेसरा हरिकथा सम्बोधनबोधितं लोके सज्जन षट्पदैरहरह पेपीयमानं मुदा भूयात् भारत पङ्कजं कलिमल प्रध्वंसिन श्रेयसे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। समादरणीय सज्जन भक्तवृन्द, राधे राधे। भागवत धर्म जागरणबाट युट्युब च्यानलबाट हजुरहरू पुरुषोत्तम महात्म्यका दिव्य पावन कथा प्रसङ्गहरू श्रवण गर्दै हुनुहुन्छ। यसै क्रममा 29औं अध्यायका दिव्य पावन कथा प्रसङ्ग लिएर आज फेरि उपस्थित भइसकेका छौँ। जस अन्तर्गत आजको कथामा पतिव्रता नारीले आचरण गर्नुपर्ने नियमको बारेमा यहाँ वर्णन गरिएको छ। बद्री विशालको पावन क्षेत्रमा नारायण र नारद ऋषिका बीचमा भएको संवादमा यहाँ नारद ऋषि भगवान नारायणसँग प्रश्न गर्नुहुन्छ। स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। तपाईले पतिव्रता नारीको साह्रै ठुलो प्रशंसा पहिला गर्नुभएको थियो। अब कस्ता कस्ता लक्षण उनीहरूमा हुन्छन् र उनीहरूले पालना गर्नुपर्ने नियमहरू के के हुन्? यहाँनिर पतिव्रता नारी भने पनि यो पुरुषका लागि पनि हो, पत्नी व्रत पुरुषले पनि यी नियमहरू पालना गर्नुपर्ने हुन्छ। प्रकृति र पुरुषको समन्वयबाट जगतको सृष्टि प्रक्रिया अगाडि बढेको छ। भगवानले मनु र शतरूपाका रूपमा मैथुनिक सृष्टि आरम्भ गरेपछि वंशवृद्धिका लागि पति पत्नीको सम्बन्ध र उनीहरूको समागमलाई भगवानको विभूतिका रूपमा वर्णन गरिएको छ। कुनै पनि तत्त्वलाई सदुपयोग गरियो भने त्यो हाम्रो गहना हुन्छ, विभूति हुन्छ। पति पत्नीको प्रेम, उनीहरूमा हुनुपर्ने शारीरिक आकर्षण, परस्परमा हुने शारीरिक समागमलाई पनि हामीले यदि भगवत प्रसादको रूपमा, भगवत विभूतिका रूपमा जीवनमा उतार्न सक्यौँ भने जीवन बडा सुखमय हुन्छ। यसै जीवनमा हामीले स्वर्गीय अनुभूति गर्न सक्छौँ। तर यदि विलासिताका रूपमा, केवल भोगका रूपमा वर्णन गरियो भने त्यो जीवन नारकीय हुन्छ, नरकमय हुन्छ। हाम्रो आदरणीय गुरुदेव उदाहरणबाट सम्झाउनुहुन्थ्यो। एकजना भर्खर भर्खर विवाह गरेर ल्याएकी बुहारी रहेछन्, सुखशैल परिवारमा हुर्किएकी, उनलाई भोजन बनाउन बिल्कुल आउँदो रहेछ। बिहे भएर घरमा गइसके यस्ता भोजन त बनाउनु पर्यो। बनाएर जसोतसो उनले खुवाइन्, आमाले बताएको कुरालाई स्मरण गर्दै गर्दै सबै कुरो राम्रो भएछ। तर गल्ती के गरिछन्, उनले नुन हाल्नुपर्ने ठाउँमा सब्जीमा चिनी हालिछ। जब भोजन पस्किएर सबैलाई दियो, कसैले सब्जी त खानै सकेन। ए सब्जीमा गुलियो हालेको छ, चिनी हाल्नुपर्ने ठाउँमा। सबै मान्छेले गाली गरे, बिचराको त बेइज्जत भयो। तर परिवार बुझ्छ कि रहेछन्, ठिकै छ, आज गल्ती भएर चिनी पर्यो होला, भोलि ध्यान राख्नु है भनेर बुहारीलाई भने। भोलि खुब सावधानपूर्वक दोस्रो पल्ट भोजन बनाउन थालिन् र सावधान भएर एकदम चिनी होइन नुन नै हालिन् आज। तर यति होस गरेर यति सावधान भएर हालिन् कि एकपल्ट हाल्नुपर्ने ठाउँमा दुईपल्ट हालिछन्। हाल्नुपर्छ हाल्नुपर्छ भनेर सम्झिँदा सम्झिँदै आज पनि फेरि गालीको वर्षा, खाइ नसक्नु चर्को।
ठिक छ, 2 दिनको गल्तीलाई पनि माफी भयो। तेस्रो दिन अब आज त गल्ती गर्दिनँ, खुब ध्यानपूर्वक हाल्छु, एकपल्ट मात्रै हाल्छु भनेर उनले भोजन बनाउन थालिन्। तर त्यस दिन खिर पकाउने पालो रहेछ, नुन लगेर खिरमा हालिदिन्। अब फेरि गाली, आज त एकैपल्ट मात्रै हालेको थियो नि, तर खिरमा हालिन्। कसैले त्यो खिर पनि खान सकेन, सबैले गाली गरे। चौथो दिन उनले के गरिन् भन्दाखेरि यो नुन भन्ने कुरो बहुत खराब हो, यसले जिन्दगी बर्बाद गर्छ भनेर नुनै फ्याँकिदिए। अरे उनलाई कसले बताइदिने यो नुन खराब होइन, तिम्रो दिमाग खराब हो। कुन कुरालाई कुन ठाउँमा कसरी उपयोग गर्ने भन्ने कुरो तिमीलाई ज्ञानै छैन त कसरी यसबाट तिमीलाई जस मिल्ने थियो। हामीले पनि हाम्रो जीवनमा प्रयोग गर्ने हर कुराहरू नुन जस्तै हुन्। यदि सही ठाउँमा सही तरिकाले उपयोग गरियो भने त्यो वरदान हुन्छ, तर गलत तरिकाले प्रयोग गरियो भने त्यसले कसै गरे जस दिँदैन। 3 दिनसम्म नुनले जस दिएन, होइन? त्यसैले आदरणीय सज्जन भक्तवृन्द, यो केवल हामी आरोप लगाउँछौँ, हाम्रो शास्त्रले त नारीहरूलाई पुरुष प्रधान भएको हुनाले पुरुषले जे गरे पनि सहनु, नारीले चाहिँ अपहेलनामा मात्रै बसिरहनु भन्ने आशय अर्थ लाग्न सक्छ। त्यसो होइन, प्रतीकात्मक हुन्छ। परोक्षवादम बेलानाम बालानाम अनुशासनम, शास्त्रको निर्देशन सबै प्राणीका लागि, शास्त्रीय दृष्टिमा कसैमाथि भेदभाव हुँदैन। त्यही भएर जीवनलाई स्वर्ग या नर्क बनाउने तपाईँ हाम्रै हातमा छ। सुखमय विभूतिका रूपमा जीवनलाई स्वीकार गर्नुहोस् हर हमेशा। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू पनि रमण गर्दछन्। आफ्नी पतिव्रता धर्म पत्नीको विचारलाई कदर गर्नुहोस्, उनको भावना बुझ्नुहोस् र उनलाई हर हमेशा खुसी र सुखी बनाउने चेष्टा गर्नुहोस्। जुन घरमा नारीहरू खुसी र सुखी हुन्छन् त्यो घर स्वर्ग हुन्छ। नारीलाई खुसी र सुखी बनाउने के त? नारीहरूको चाहना केही पनि हुँदैन। आफ्ना सन्तति सन्तानहरूलाई हुर्काउँदै बढाउँदैमा उनीहरूलाई फुर्सद हुँदैन, मात्र उनीहरूले आफ्ना पतिको प्रेम र साथ खोजेका हुन्छन्। जतिखेर पनि अलिकति समस्या पर्छ, चिन्ता नगर, म छु नि, म छु भनेर हौसला दिने श्रीमान चाहियो के, त्यति भए नारी खुसी हुन्छन्। तर जतिखेर पनि म छु नि, म छु भनेर हौसला दिने श्रीमान पनि हुनुहुन्छ, माया पनि गर्नुहुन्छ। माया यति भयो कि आहा म त स्वर्गकै अप्सरा रहेछु, मलाई त कति माया गर्नुहुन्छ भनेर फेरि पतिकै शिरमा बस्न थालिन् श्रीमती भने त्यहाँ श्रीमान पीडित हुन्छन्। त्यस्ती नारीलाई त अलक्षिणी भनेर भनिन्छ, कुलटा भनेर भनिन्छ। यस समाजमा सीता भ्रिकुटी बनेर पनि नारीकै पूजा भयो, तर शूर्पणखा र पुतना पनि नारी नै त थिए नि, होइन? त्यसो हुनाले नारीका हातमा छ, तपाईँ सीता भ्रिकुटी बन्नुहुन्छ कि शूर्पणखा पुतना बन्नुहुन्छ। त्यही भएर यस्तो माया गर्ने, प्रेम गर्ने, सद्भाव गर्ने श्रीमान छन् भने नारीको पनि इच्छा हुन्छ हर हमेसा श्रीमान कसरी खुसी हुनुहुन्छ त्यस कुरामा ध्यान दिनुपर्दछ। नारीको भावना पतिको रूपलाई हेरेर हुनु हुँदैन, पतिको मनलाई पढ्न सक्नुपर्दछ। जस्तो भए पनि उनै श्रीमानप्रति समर्पित भाव नारीको हुनुपर्दछ। श्रीमानको आज्ञालाई उल्लङ्घन गर्नु हुँदैन र पतिले पनि पत्नीलाई गलत कार्यमा निर्देशन गर्नु हुँदैन। एक अर्काको अहित हुने काम गर्नु हुँदैन। यही गृहस्थ धर्मको सबैभन्दा ठुलो सूत्र हो। रूप, अवस्था, स्वभाव जे जस्तो भए पनि आफ्नो भागमा आएको एउटाको स्वभाव अर्कोसँग मिल्दैन। अरे तपाईँ हाम्रा हातका औँला त बराबर छैनन्। दुईटा हातका यी चोरी औँला हेर्नुहोस् त, यी चोरी औँलै परस्पर फरक फरक छन्, यी दुईटा बुढी औँलै फरक फरक छन्। एउटा अङ्ग अर्को अङ्गसँग मिल्दैन तपाईँको शरीरकै भने। कहाँ कहाँ जन्मिएकी कसकी छोरी श्रीमती, कहाँ कहाँ जन्मिएको कसको छोरो श्रीमान, तपाईँहरूको स्वभाव नमिल्न सक्छ, रूप नमिल्न सक्छ, विचार नमिल्न सक्छ। त्यही भएर हाम्रा पूर्वीय दर्शनमा ज्योतिष शास्त्र अनुसार कुण्डली मिलान गर्नुपर्दछ। कुण्डली मिलान गरेर गरिएको विवाहमा रुचि मिल्छ, विचार मिल्छ, अवस्था मिल्छ, स्वरूप मिल्छ।
अनि उमेर पनि मिलाउनुपर्छ। मिल्दो भएको भयो भने सबै थोक मिल्छ। त्यति भइकन भने प्राकृतिक चक्र अनुसार नारीको स्वभाव र पुरुषको स्वभाव मिल्दैन, नारीको रुचि र पुरुषको रुचि मिल्दैन। त्यसो भएको हुनाले एक अर्काको स्वभाव र एक अर्काको रुचि, एक अर्काको रूपको कदर गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ। यो जीवन सफल हुन्छ। आफ्नो शरीरको समर्पण केवल श्रीमतीको श्रीमान प्रति मात्रै, श्रीमानको श्रीमती मात्रै प्रति मात्रै हुनुपर्दछ। अहिले अधिकांश समयमा डिभोर्सका घटनाहरू बढिरहेका छन्। किन हजुरहरूलाई थाहा छ? जीवनमा हामी अलिकति स्वतन्त्रताका नाममा आचरणमा बिग्रिँदै गएका छौँ। एक अर्काप्रति आजभोलि किन धेरै डिभोर्स हुन्छ हजुरहरूलाई थाहा छ? जीवनमा 16, 17, 18 वर्षको हुँदाखेरि विद्यालय पढ्दाखेरि यो मनमुटु तिम्रै हो भनेको छ, कसकी कसकी छोरीलाई कसको कसको छोरासँग डेटिङ भनेर दुनियाँतिर गएको छ, ऊप्रति समर्पित भयो, अङ्गस्पर्श भयो, अङ्कमाल गरियो, चुम्बन आदि गरियो, त्यसो एकप्रति शरीरको एउटा प्रेमको भाव एकातिर बाँडियो। तपाईँसँग जुन प्रेमको भाव छ त्यो भाव अब माइनस हुँदै आउँछ, ख्याल गर्नुहोला। कक्षा 7 मा पढ्दाखेरि एकजनासँग, 8मा पढ्दा अर्कैसँग, 9मा पढ्दा अर्कैसँग, 10मा पढ्दा अर्कैसँग, क्याम्पस पढ्दा अर्कैसँग, विवाह गर्ने 25-26 वर्ष आइपुग्दाखेरि 9-10 जनासँग प्रेमको भाव तपाईँको समर्पित भइसकेको हुन्छ। अनि तपाईँसँग प्रेमको भाव लगभग नगण्य जिरो जस्तो भइसकेको हुन्छ। अनि जोसँग विवाह गरेर जानुहुन्छ त्यहाँ तपाईँको समर्पण पनि हुँदैन, प्रेमको भाव पनि हुँदैन, केवल देखावटी रूपमा मात्र विवाह हुन्छ। अनि पूर्ववत सम्बन्ध भएका व्यक्तिहरूसँग भएको छ बढी प्रेम त, अनि त्यही प्रेमले यहाँ असर गर्छ, तिनीहरूकै याद आउँछ, तिनीहरूकै सम्झना आउँछ, तिनीहरूप्रति नै भाव समर्पित हुन्छ। तिनीहरूप्रति समर्पित गर्दै जन्माइएका सन्तानमा पनि त्यस्तै खालको विचारले जन्म दिएको हुन्छ। क्रमशः समाज बिग्रिँदै जान्छ, भाँडिँदै जान्छ, अनि विचारै मिल्दैन, अनि परस्पर सम्बन्ध विच्छेदका घटना बढिरहेका छन्। यसको प्रत्यक्ष असर ती बालबालिकाहरूमा परिरहेको छ। हो कि होइन? एकपल्ट हृदयमा हात राखेर आत्मसाक्षी राखेर भन्नुहोस् त। त्यही भएर हाम्रो पूर्वीय दर्शनले पूर्ण समर्पणको भाव राख्छ। एकजनासँग समर्पित भएर व्यवहार गर, तर एकोहोरो होइन दोहोरो। श्रीमती समर्पित छन् भने श्रीमान पनि समर्पित हुनु पर्यो। श्रीमानलाई दसतिर मुख डुबाउँदै जुठो गर्दै हिँड्ने अधिकार श्रीमान छोरो मान्छेलाई पनि छैन। अनुशासन त नारीलाई भन्दा पुरुषलाई बढी लगाइएको छ। यहाँ यी सम्पूर्ण कुराहरू भन्नु निर्देशन गर्नुको अगाडि के एउटा सुखी परिवारको कल्पना गरेको होइन र? एउटा राम्रो सुन्दर परिवार, माया प्रेमले भरपुर भएको परिवारको कल्पना गरिएको होइन र? त्यही भएर एक अर्काप्रति पूर्ण समर्पित हुनु, अतिथिहरूको सेवालाई पहिलो प्राथमिकतामा राख्नु। घरमा कोही आयो भने कहाँबाट आएछ यो खाने बेला भनेर यत्र यत्र आँखा खोलेर हेर्ने होइन, मिठो मधुर वचनपूर्वक आउनुहोस् भन्ने अभ्यागत अतिथिलाई स्वागत गर्ने, आफ्नो घरमा उपलब्ध भएको मिठो मसिनो प्रेमपूर्वक खुवाउने, उहाँहरूले खुवाइसकेपछि मात्रै आफूले भोजन गर्ने, अतिथिहरूलाई शयन गराइसकेपछि मात्रै आफूले शयन गर्ने, सबैभन्दा राम्रो बिस्तरा नरम बिछ्यौनामा उहाँहरूलाई शयन गराएर रुखा सुखामा आफूले शयन गर्ने। कर्म गर्दाखेरि एक अर्काको कर्ममा पूर्ण समर्पित भएर साथ दिने, पतिले गरेको कर्ममा पत्नी नित्य निरन्तर छाया बनेर साथ दिने। त्यही भएर धेरै यस्ता दृष्टान्त उदाहरणहरू छन्। एक रथका दुई पाङ्रा, एक सिक्काका दुई पाटा, प्रकृति र पुरुष, विश्वास र शक्ति, अनेक उपमा दिइन्छन्। पति पत्नीलाई लोभ नगर्ने। यो धन एउटा हातको मैला जस्तै हो, अहिले टाँसियो, धुँदाखेरि एकैछिन गए जस्तो। आज सम्पत्तिवान धनवान व्यक्ति पनि भोलि फकीर बन्न सक्छ, गरिब बन्न सक्छ। आजको गरिब व्यक्ति भोलि महान धनी बन्न सक्छ। यो अस्थिर छ, बर्खामा आएको भेल जस्तो, सधैँ नित्य निरन्तर रहिरहँदैन धन सम्पत्ति। त्यही भएर जीवनको सबैभन्दा ठुलो सम्पत्ति भनेको इज्जत, नाम र भगवत भक्ति। भगवत भक्ति भयो भने मनले अपराध गर्दैन, तपाईको चित्त निर्मल हुन्छ। भगवत भक्तिले युक्त भएको मनले परोपकार गर्छ, भगवत भक्तिले युक्त भएको मनले दान गर्छ, भगवत भक्तिले युक्त भएको मनले सेवा गर्छ। हृदयमा एकपल्ट भगवत भक्ति भयो भने दान पनि हुन्छ, सेवा पनि हुन्छ, समर्पण पनि हुन्छ र पर उपकार पनि हुन्छ। त्यहाँ अधर्म हुँदैन, लुटपाट हुँदैन, हत्या हुँदैन, हिंसा हुँदैन, क्रोध हुँदैन, चोरी चकारी ठगी हुँदैन। त्यही भएर जीवनलाई स्वर्ग बनाउँछ भने पहिलो नम्बरमा हृदयमा भगवत भक्ति हुनुपर्दछ अनि आफ्नो जीवनको कर्तव्य बोध हुनुपर्दछ। गृहस्थ हुनु हो भने पति पत्नीमा समर्पण भएर गृहस्थ जीवनमा गर्नुपर्ने कर्तव्य बोध, ती कुराहरूलाई विस्तारपूर्वक बताइएको छ। र यहाँ परपुरुषसँग दृष्टिलाई पनि संयोग नगर्नु भनेको छ नारीले। मनमा पनि आहा त्यो पुरुषसँग अङ्कमाल गर्न पाए, फलानाको श्रीमान कति राम्रो, मेरो त यस्तो कालो कोही पर्यो काले भने जस्तो। राधे राधे। उहाँ फलानाको श्रीमान कति मजाको, मेरो त यस्तो दुर्मुख रिसाइरहने। फलानाकी श्रीमती कति राम्री कुरो बुझेर गर्ने, मेरी त राधे राधे। त्यही भएर यहाँ प्रत्येक श्लोकमा एक एक दृष्टान्त दिएर सधैँ प्रसन्न मुखले रहनु, ठिक समयमा सही समयको चयन पनि गर्न जानु। सही एउटै समयमा खानु पर्यो, एउटै समयमा सुत्नु पर्यो, ब्रह्म मुहुर्तमा उठ्नु पर्यो। बिहानै घाम माथिसम्म आइसके 7-8 बजीसम्म शयन गरिरहनु भएन, ब्रह्म मुहुर्तमा ओछ्यान छोडिसकेको हुनु पर्यो। कोही माग्ने व्यक्तिहरू आए भने अभ्यागत अतिथिहरूलाई छैन छैन दिन्न दिन्न नभन्नु, घरमा भएको आफूले भएको सहयोग गर्नु, मिठो बोल्नु, सम्मान गर्नु, अर्काको निन्दा नगर्नु, अर्काको कुरा नकाट्नु, आफूले कमाएको सम्पत्तिमा सन्तोष गर्नु, आफ्नो श्रीमानमा सन्तोष गर्नु, आफ्नो श्रीमतीमा सन्तोष गर्नु, अर्काको धेरै चियो चर्चो नगर्नु, कसैको निन्दा नगर्नु, कसैले गरेको नराम्रो कर्मको व्याख्या गरेर समय खेर नफाल्नु, अरूलाई गरेको कुनै राम्रो कुरो तपाईलाई मन पर्यो भने त्यो कुरोलाई अवलम्बन गर्ने कोसिस गर्नु। कसरी हुन्छ आफ्नो घर परिवार समाजलाई खुसी बनाउने कोसिस गर्नु। यदि श्रीमान विदेश जानुभयो, परदेश जानुभयो भने आफ्नो कर्तव्य हो सासू ससुरा कसरी खुसी हुनुहुन्छन् त्यो प्रयत्न गरेर खुसी बनाएर राख्नु, परिवारका सबै सदस्यलाई खुसी बनाउनु, गृहिणी भनेर गृहलक्ष्मी भनेर घरमा बस्नुभएको हुन्छ। आफ्नो परिवारका लागि गर्नु, श्रृङ्गार गर्नु आफ्नै परिवारका लागि, मिठो मसिनो बनाउनु परिवार र अतिथिकै लागि, मिठो वचन बोल्नु परिवार र अतिथिहरूकै लागि। महिनामा 4 दिन रजोवती हुनुहुन्छ नारीहरू। रजोवती भएको अवस्थामा 4 दिनसम्म एकान्तमा पवित्र भएर रहनु, त्यतिखेर लसपस नगर्नु, छुने पकाउने काम नगर्नु। त्यतिखेर शरीरबाट निष्कासित भएको दूषित पदार्थ रगतद्वारा सारा प्राकृतिक आफूले स्पर्श गरिएका चिजहरू दूषित हुन जान्छन्। त्यसको नकारात्मक असरले हाम्रो दैनिक जीवनमा र हाम्रो मस्तिष्कमा पनि प्रत्यक्ष असर पार्न सक्ने त्यस्ता प्रकारका दूषित ब्याक्टेरियाहरू त्यहाँ हुन्छन्। त्यही भएर चोखो नितो रहनु। मासिक धर्म भएको अवस्थामा पहिलो दिन चाण्डाली, दोस्रो दिन धोबिनी, तेस्रो दिन ब्रह्मघातिनी समान अशुद्ध हुनुभएको हुन्छ, चौथो दिनमा शुद्ध हुन्छन् र पाँचौँ दिन भइसकेपछि ऋतुमती काल भनिन्छ। यस्तो अवस्थामा श्रीमानसँग समागम गर्ने तीव्र इच्छा हुन्छ। त्यो कुरो बुझेर श्रीमानले श्रीमतीको मनोभावना परिपूर्ण गर्नुपर्दछ र यो ऋतुमती कालमा गरिएको समागमनमा गर्भ बस्ने अवस्था पनि आउँदैन। यो पनि गृहस्थ जीवनको कर्तव्य हो। आफ्ना घरमा भएका सम्पूर्ण कुराहरू हाम्रा त्रिलोकीलाई सम्पूर्ण देवमय छन्, पूजामय छन्। घरको द्वारमा बस्नु हुँदैन, ढिकीमाथि बस्नु हुँदैन, जाँतोमाथि बस्नु हुँदैन, कुच्चोमाथि बस्नु हुँदैन, आफ्ना आफूभन्दा मान्यजनका अगाडि उपर खुट्टी लगाएर बस्नु हुँदैन, अग्ला पर्खालहरूतिर चढ्नु हुँदैन, खानुपर्ने खाद्य पदार्थहरूलाई लाङ्नु हुँदैन, त्यसरी नागिएको खाना अथवा तलतिरको अधो वस्त्रले छोइएको खानेकुरा खानु हुँदैन।
भोजन पकाउँदा बनाउँदा जोर जोरले हाँस्ने, कराउने, हाच्छिउँ गर्ने गर्नु हुँदैन। हमेसा शान्त भएर नम्र भएर भोजन गर्नुपर्दछ। पूर्वतिर फर्किएर भोजन गर्नुपर्दछ। भोजन बनाउँदाखेरि पूर्व र दक्षिण दिशाको अग्निकोणको नैऋत्य अग्निकोणमा बसेर भोजन बनाउनु पर्दछ। भगवानलाई सम्झिँदै भोजन बनाउनु पर्दछ। दसतिर मन डुलाएर अनेक कुरा सोचेर भोजन बनाउनु हुँदैन। यी यस्ता नियमहरू गरिएको छ। नाङ्लाले हम्किएर हावा गर्नु हुँदैन, अजीर्ण हुने गरी खानु हुँदैन, अर्कालाई दुःख हुने प्रकारको वचन बोल्नु हुँदैन। गृहस्थ जीवनको सत्पुत्र र सत्पुत्री कामना अर्को ठुलो कुरो रहन्छ। सन्तानको प्राप्तिको चाहना हुने व्यक्तिले 8 दिनदेखि लिएर 20 दिनभित्रको जोर रात्रिमा पवित्र भएर नुहाएर राम्रो कपडा लगाएर शुद्ध बनाइएको चोखो बनाइएको बिस्तरमा प्रेमपूर्वक भावपूर्वक एक अर्काप्रति पूर्ण समर्पण हुँदै समागम गरेको छ भने बहुत पुण्यदायिनी सन्तति प्राप्त हुन्छ, धार्मिक पुत्र सन्तति प्राप्त हुन्छ। श्रीमानले श्रीमतीसँगको एकान्तवासमा हुनुहुन्छ तर मनमा चिन्तन गर्दै हुनुहुन्छ कुनै परनारीको हो, यिनका ठाउँमा ती थिइन् भने तिनलाई सम्झिँदै सम्झिँदै गरियो। श्रीमतीले पनि श्रीमानसँगको रतिक्रीडामा निमग्न हुनुहुन्छ तर त्यस बेलामा हो मेरो पहिला प्रेम गरेको फलानु पुरुषसँग थिएँ यतिखेर भने अर्कै पुरुषको चिन्तन गर्दै गरियो भने ती चारजनाको परस्पर समागम गर्ने पति पत्नी, अनि पतिको मनमा चलिरहेकी कुन चाहिँ जार नारी, पत्नीको मनमा चलिरहेको जार पुरुष, यी चारजनाको संयोग मनको चिन्तनको बहुत ठुलो प्रभाव हुन्छ। त्यतिखेर सोचाइको बहुत ठुलो प्रभाव हुन्छ। त्यस्ता प्रक्रियाबाट जन्मिएको सन्तान बहुत दुष्ट बुद्धिको हुन्छ, नराम्रो सोचाइ गर्नेवाला हुन्छ। त्यही भएर गर्भाधान संस्कार गर्दाखेरि पनि एक अर्काप्रति पूर्ण समर्पित भएर गर्नुपर्दछ। घरमा बस्दाखेरि गर्नुपर्ने कर्तव्यहरू, पति परदेश जाँदाखेरि गर्नुपर्ने कर्तव्यहरू, आफ्ना श्रीमानका अगाडि गर्नुपर्ने कर्तव्यहरू, सासू ससुराका अगाडि गर्नुपर्ने कर्तव्यहरू, आफ्ना अभ्यागत अतिथि आउँदाखेरि गर्नुपर्ने कर्तव्यहरू, देवपूजा गर्दाखेरि गर्नुपर्ने कर्तव्यहरू, यी सबै एक एक यहाँ वर्णन गरिएको छ। र यी सादा कर्महरू नगर्दाखेरि अन्तिममा नारकीय यातना भोग्नुपर्ने, दुःख पाउनुपर्ने यस्ता कुराहरू वर्णन गरेर पत्नीलाई पतिव्रता हुने र पतिलाई पत्नी व्रत हुनुपर्ने कुराहरू यहाँ वर्णन गरिएको छ। र गृहस्थवान पुरुषले पत्नी ग्रहण गर्दाखेरि र पत्नीले पति ग्रहण गर्दाखेरि ब्रह्मविधिद्वारा देवता द्विजाग्नि सन्निध हुन्। देवता, अग्नि, ब्राह्मणलाई साक्षी राखेर, तीनजनालाई साक्षी राखेको हुन्छ। अग्नि, देवता र ब्राह्मणलाई साक्षी राखेर सात फेरा अग्नि घुमेर समर्पित भएर ग्रहण गरेर पति पत्नी बन्नु पर्दछ। यसरी बनेका पति पत्नीद्वारा गरिएको पूजालाई मात्रै देवताहरूले स्वीकार गर्दछन्। यसरी बनेका पति पत्नीद्वारा गरिएको पितृकर्मलाई मात्रै पितृहरूले स्वीकार गर्दछन्। त्यही भएर हाम्रो पूर्वीय दर्शनमा पारपा चुकेको कुनै पनि अवस्थाको कल्पना गरिएकै छैन। विवाहपूर्वक नै विचार गर्नु, कुण्डली मिलान गर्नु, चिना हेर्नु, आफूसँग योग्य भएको अवस्था मिल्ने, आफ्नो संस्कृति मिल्ने, धर्म मिल्ने, त्यही भएर जात हेरिएको, भेदभाव गरिएको होइन। जात फरक हुने बित्तिकै संस्कृति फरक हुन्छ, धर्म फरक हुन्छ। एउटा नेवार जातिको पुरुषले ब्राह्मण जातिकी कन्या विवाह गर्नुभयो भने त्यसबाट जन्मिएको सन्तानले न त नेवार जातिको संस्कृतिलाई अगाडि बढाएर लिएर जान सक्छ, न त ब्राह्मण जातिको संस्कृति नष्ट हुन्छ, परम्परा नष्ट हुन्छ। हाम्रो संस्कृतिको रक्षाका लागि भनिएको हो यो, कुनै भेदभावका लागि भनिएको होइन। त्यसो भएको हुनाले यसरी ब्रह्मविधि विवाहबाट गरिएका श्रीमान श्रीमतीहरू नै देवपूजाका अधिकारी हुन्। त्यस्ता व्यक्तिहरूलाई साँच्चै हाम्रो पूर्वीय दर्शनको मान्यताका अनुसार प्रेम विवाह गर्ने व्यक्तिहरू, गन्धर्व विवाह गर्ने व्यक्तिहरूलाई त देवपूजा गर्ने अधिकार पनि छैन, पितृपूजन गर्ने अधिकार पनि छैन। तर स्वतन्त्रताका नाममा हामी अहिले गर्दैछौँ। संविधान त कानुन सम्मत हिसाबले त्यो कुरा स्वीकार्य नहोला, हुँदैन। कानुनको हामी सबैले पालना गर्नुपर्छ, गरेकै छौँ। तर व्यासपीठमा बसेर शास्त्रको विवेचना गर्दै गर्दा हजुरहरूलाई सतर्क गराउन र जानकारी गराउनका लागि मात्रै हामीले यो कुरा भनेका हौँ। बाँकी आफ्नो जीवनको निर्णय गर्न तपाईँहरू आफै स्वतन्त्र हुनुहुन्छ। यी कुराहरू पुरुषोत्तम महात्म्यको 30औं अध्यायमा हजुरहरूलाई निर्देश गरिएको छ। हजुरहरूले यी कुराहरूलाई अनुसरण गर्नुहोला भन्दै भगवान नारायणले नारदजीलाई दिनुभएको यो उपदेश रूपी 30औं अध्यायका दिव्य पावन कथा आजका लागि परिपूर्ण भएका छन्। हाम्रो कथा सुनेर यति बेर साथ दिनुभयो तपाईँ तमाम आदरणीय सज्जन भक्तवृन्दहरूमा हार्दिक धन्यवाद दिँदै र यो भिडियोलाई बढीभन्दा बढी यो बहुत जीवन उपयोगी जीवनको शिक्षा दिएको प्रवचन भएको हुनाले बढीभन्दा बढी सेयर पनि गर्नुहोला भन्दै आजको कथाबाट म पण्डित दुर्गा प्रसाद ढकाल बिदा चाहन्छु। अवस्था मलाई आज्ञा दिनुहोस्। नमस्ते, राधे राधे।